पानी मुनि अन्डा पार्यो माछा बुदुनाले, क्यापको मान्छे झनै बिग्रियो, झन बिच्क्यो गणेश राईको थुतुनाले। तपाईँहरूलाई फेरि स्पष्टसँगले भन्न चाहन्छु, पानी मुनि अन्डा पार्यो माछा बुदुनाले, क्यापको मान्छे झनै बिच्क्यो गणेश राईको थुतुनाले। र गणेश राईज्यूको थुतुनाले गर्दाखेरि एक दुईजना भएका सिस्याने म्याने पनि जम्मै स्वाहा हुँदै जाँदैछन्। र आजको भिडियो भन्ने चाहिँ हजुरहरूले ध्यान दिएर सुन्नुपर्नेछ, किनभने नगरपालिका चुनाव अब लगत्तै अप्रेल महिनामा हुने आज घोषणा भइसकेको छ इलेक्सन कमिसनले। र हजुरहरूले आजको निम्ति चाहिँ मेरा कुरा छोटो बोल्छु म, सुनिदिने म हजुरहरूलाई निवेदन गर्न चाहन्छु। गणेश कुमार राई र पवन कुमार चामलिङले अब ठुलो कुरा नगर्नु। 24 तारिक अप्रेलको दिन नगरपालिका चुनावमा 63वटा नगरपालिका वार्ड छन्। 63वटा नगरपालिका वार्डमा एउटा वार्ड मात्रै क्याप पार्टीको क्यान्डिडेटले यानि एसडिएफ पार्टीको क्यान्डिडेटले जितेर देखाऊ। यो तपाईँहरूले मार्क गरिदिनु पर्यो है। 63वटा वार्ड नगरपालिका चुनावमा, बजार पञ्चायतको चुनावमा 63वटा वार्डमा अप्रेल महिनाको 24 तारिक, यो 2026 को अप्रेल महिनाको 24 तारिक भोट हुँदैछ। यो अहिले जति पनि गणेश राई उफ्रिँदैछन् आइतबारे कुराकानीमा, पवन कुमार चामलिङ पनि अस्ति 4 मार्चको दिन हामीले अब हामी मैदानमा निस्केका छौँ भनेर उनले धमास दिँदै थिए बाइपासको उनको पार्टी अफिसबाट। त्यो धमास चाहिँ अब 24 तारिक बजार पञ्चायतको चुनाव छ। सिक्किमभरिमा नगरपालिकाको चुनावमा नगरपालिकाको वार्ड, नगरपालिका वार्ड 63वटा वार्ड छन्। 63वटा वार्डमा चाहिँ एउटै वार्ड मात्रै जितेर गणेश कुमार राईले र पवन कुमार चामलिङले देखाउनु। कुरा सफा छ, कुरा सफा छ। 24 तारिक भोट हुन्छ, लगत्तै 25 तारिक अप्रेलको दिन काउन्टिङ हुन्छ। 24 तारिक भोट, 25 तारिक काउन्टिङ, 25 तारिक अप्रेलको दिन गणेश कुमार राई र पवन कुमार चामलिङ आइसियुमा होइन, कोमामा जान्छन्। कोमामा, आइसियुदेखि अलिकति परतिर उनीहरूको धमास त्यही सीमित हुन्छ, ती नै सकिन्छ। अब यिनीहरूको धमास हेर्नुहोस्, फुटानी सानो सानो गर्दै छैन। अहिले एसकेएम पार्टीमै अगाडि अगाडि बसेको एक दुईवटा भाइहरू थियो, यिनीहरूले सीएम साहबलाई अखण्ड गरेर चाप्लुसी धसेर यो व्यक्तिहरूले लोन खायो। लोन खाएर अहिले लोन तिर्ने बेलामा आज सिक्किम सरकारको सम्माननीय मुख्यमन्त्री महोदयलाई तँ जस्तो चोर होइन भन्दैछ। हौ डाका, के अरे मुख्यमन्त्रीलाई चोर अरे? तिर्न सक्दैन थिइस् भने, तेरो क्षमता थिएन भने किन लोन ल्याइस्? अहिले सिक्किमले सबैभन्दा राम्रो प्यारो गरेको मुख्यमन्त्री, भारतमा सर्वश्रेष्ठ मुख्यमन्त्रीलाई के अरे चोर अरे मुख्यमन्त्रीलाई? अलि मुख सम्हालेर बोल्नु है भाइ, अलि मुख सम्हालेर बोल्नु। लोन लगेर घिच्ने बेलामा घिचेर ठुलो कुरा कसैले पनि नगर्नु, चाहे पार्टीको होस् चाहे बाहिरको मान्छे होस्। लोन लगेपछि तिर्नुपर्छ, किनभने स्टेट ब्याङ्कमा बाँकी लाग्छ। त्यही स्टेट ब्याङ्कको पैसाले गर्दाखेरि आज जम्मैतिर स्यालेरी पनि दिनुपर्छ, चारपट्टि दिनुपर्छ। यो लोन भनेको चाहिँ 6 दिनका लागि ब्याजमा लगेर चलाउने चिज हो। यो लगेर बाउको सम्पत्ति जस्तो होइन, आमाको दाइजो जस्तो होइन, ससुरालीबाट ल्याएको दाइजो जस्तो होइन। यो लोन तिर्नुपर्छ, जसले लगेको छ त्यसले तिर्नुपर्छ। अहिले लोन लगेर चुरीफुरी गर्ने भाइहरू यहाँ निकैवटा छ, तर ऐन्दादेखि मुख्यमन्त्रीमाथि अभद्र शब्द बोलेको भेटियो भने अब छोड्नेवाला छैन हामी पनि। र 24 तारिक के हुन्छ? बजार पञ्चायत नगरपालिकाको चुनाव छ। 63वटा वार्डमा, 63वटै वार्डमा एसकेएम पार्टीको क्यान्डिडेट ल्याम्पको, टेबल ल्याम्पको चिनोमा लड्छ। यो टेबल ल्याम्पको चिनोसँग पवन कुमार चामलिङले पनि छाताको चिनो उठाउनु, छाताको उम्मेदवार उठाउनु, अनि गणेश कुमार राईले नै उठाउनु, अनि तिमीहरूको बाउको बे 25 तारिक अप्रेलको बाउ देख्नेछौ। जनताले कसरी पाप पछारे यस्तो पछार्छौ तिमीहरूले अहिले मुख्यमन्त्रीलाई, अनि मुख्यमन्त्रीले बनाएका ओएसडी साहबहरूलाई, अनि यहाँ चेयरम्यान साहबहरूलाई, एमएलए साहबहरूलाई मुख छाडे यस्तो होइन, मुख छाडे यस्तो होइन। 24 तारिक लगत्तै भोट छ, अब 30 तारिक नोमिनेसन छ। यही मार्च महिनाको 30 तारिक नोमिनेसन छ। आज सायद 22-23 तारिक भइसक्यो होला। अब 30 तारिक मार्चको दिन नोमिनेसन गर्नु अनि 24 तारिक जनताले तिमीहरूलाई खोलाबाट निकालेर पछारेको पा पछारे जस्तो पछारेनछन् भने त हामीलाई भन्नु र आइतबार आइतबार ठुलो कुरा नगर्नु। यो समयले बताउँछ, अब हामीले भनेर हुँदैन, अब समयले बताउँछ। हेर्दै जानु, हेर्दै जानु। पार्टीले जतिजनालाई राम्रो गर्दा पनि कतिजनालाई नहुँदो रहेछ। या हिजो अस्ति एउटी बुइनीले चुरीफुरी गरेर निकै उफ्रिँदै थिइन्, उनीले सिक्किमका मुख्यमन्त्री महोदयलाई मिसगाइड गर्न खोजिन्, निकै खोजिन्, किनभने उनले फास्ट फुड गर्नका लागि एप्लिकेसन चढाएर लास्टमा गएर होमस्टेको गर्छु भनेर मैले कागज चढाएको थियो भनेर भन्दै थिइन्। तर सरकार लाटो छैन, तिमीले जस्तो एप्लिकेसन पेश गरेको थियो त्यो माथि मिन्तो ग्याङमा खोजेर निकाले, बुझ्यौ? अनि सिक्किममा मुख्यमन्त्री, यो सिक्किममा पीएस गोले सरकार चाहिएको छैन, यो पीएस गोलेलाई बङ्गाल लानु भनेर भन्दै थियो। बुइनी, तिमीलाई चाहिएको छैन होला, तर सिक्किमको यो 5 लाख जनतालाई पीएस गोलेको खाँचो छ आज। आज पनि गोले, भोलि पनि गोले, 29मा पनि गोले, 34मा पनि गोले, अनि 39मा पनि गोले। तिमी एकजनालाई नचाहिएर हुँदैन बुइनी, तिमीलाई नचाहिएर हुँदैन। खस दिवसको दिन राजु बिष्टले, दार्जिलिङका सांसद राजु बिष्टले मुख्यमन्त्री त चोरेर लानुभयो, हामी लान्थ्यौँ भनेर उहाँले भन्नुहुँदै थियो। त्यो उहाँको भाषणमा तिमीले टिप्पणी गर्दै थियौ, यस्तो मुख्यमन्त्री लानु भनेर भन्दै थियौ। तिमीलाई चाहिएको छैन होला, तर सिक्किम बनाउनका लागि पीएस गोलेको खाँचो छ सिक्किममा। र अनि तपाईहरुलाई म के भन्न चाहन्छु भने बाहुनलाई गौदान, छेत्रीलाई मैदान, पढ्नेलाई पास, जुवाडालाई तास, पढ्नालाई भेटी, गुन्डालाई केटी, सिकारीलाई काँड, आखिरीमा खान थाले सबैले जाँड, फारसको गोठ, 24 अप्रेलको दिन एसकेएमको भोट। लो ल है, 24 अप्रेलको दिन नगरपालिकाको चुनावमा एसकेएमलाई भोट। टेबल ल्याम्पमा ड्याङ्की ड्याङ, ड्याङ्की ड्याङ, टेबल ल्याम्पमा ड्याङ्की ड्याङ बज्नुपर्छ। कुरा सकिएको। र अनि गणेश कुमार राईले हिजो के भन्दै थिए भन्नुहोस् त, यो कनेक्ट टु सीएममा डाइरेक्ट जनताले कन्फरेन्स गरेर सीएमसँग बात मारेको कुरा पनि पो यो त नक्कली पो अरे हौ, होइन हौ? यो गणेश कुमार राईले राजनीति त गर्छन्, यिनले राजनीति गर्छन् त जनताले सीएमसँग डाइरेक्ट बात मारेको अनि बीडीओ साहबहरूले डाइरेक्ट बात मारेको दुनियाँले देखेको छ आज सिक्किमे जनताले। अनि गणेश कुमार राईले सिक्किमे जनताको आँखामा छारो हाल्दा हुन्छ, आँखामा पट्टी बाँधिदिँदा हुन्छ, जनताले पत्याउँछन्? अहिले कनेक्ट टु सीएममा जस्तै लाटोसिधा जनताले पनि डाइरेक्ट सीएमसँग बात मार्दैछन्। अनि बीडीओ सरहरूले पनि जनताको व्यथा सबै बुझाइदिँदैछन्, सबै जनताले देखिरहेको छ। हिजो आइतबारे कुराकानीमा गणेश कुमार राईले भन्दै थिए, यो त नक्कल पारेको पो त, यो त जनतालाई झुक्क्याएको अरे। हेर्नुहोस् है, जनतालाई लाटा बनाएको अरे, अर्को अर्को बुद्धि लगाएर। यो जनताले पत्याउने कुरा हो? र तिम्रो फुटानी अनुसार अब समय आएको छ, तिम्रो फुटानी अनुसार 63वटा नगरपालिकाको वार्डमा एउटा वार्डमा मात्रै 100-200 भोट ल्याएर देखाउ त लु, एउटा वार्ड जितेर देखाउ त, तिम्रो क्षमता छ भने। के अरे सीएमलाई? अनि म तपाईँहरूलाई एउटा सन्दर्भ, एउटा कथा भन्छु र थपक्क यो मेरो भिडियो यहीँ शेष गर्न चाहन्छु। यो कथा सजिलो छ, यो पुरानो उँधो भयो सुनेको कुरा हो, यो एकदम भएको कुराहरू हो। एकजना मान्छे भगवानको भक्त थिएछ, हेर्नुहोस् है, भगवानको भक्त, एकदमै साह्रै भगवानको भक्त, तर ऊ चाहिँ के रहेछ भन्नुहोस् त, गरिब, तन्नाम गरिब रहेछ। अनि अब जहिले फुल बोकेर ऊ भगवानको मन्दिरमा गइरहने, अब एक दिन ब्रह्माजीकामा जानु पर्यो भनेर त्यो फुलको थुङ्गो बोकेर त्यो गरिब मान्छे भगवानको भक्त ब्रह्माकामा गएछ। ब्रह्माकामा जाँदा किन आयो हौ मेरो भक्त भन्दाखेरि, हजुर मलाई त घर चाहियो भन्दाखेरि, तिम्रो दुईटा घर हुँदाखेरि तिम्रो छिमेकीले एउटा घर पाउँछ है भनेर उहाँले भन्नुभएछ भगवानले।
दुईटा घर तिम्रो हुँदा तिम्रो दुश्मनको तिम्रो छिमेकीको एउटा घर हुन्छ भनेको रहेछ। लु हुन्छ नि त, अब छिमेकीको दुईटा एउटा भयो भने मेरो दुईटा भयो भने भयो। त्यहाँबाट ऊ घरमा गयो, बेलुका सुत्यो, उज्यालो भएर हेर्दाखेरि त त्यसीमा लाने उसको त दुईटा घर त भयो, तर उसका कारणले गर्दा छिमेकीको पनि अर्को घर एउटा घर भयो, छिमेकीको एउटा उसको दुईटा, मरिगएछ। अब भुटभुटी भयो, भुटभुटी भुटभुटी आरिसले बुरुक बुरुक गरेछ। होइन म फेरि जान्छु भनेर फेरि एक दिन गएछ। फेरि ब्रह्माजीले भन्नुभयो अरे तिमी किन आयौ त भन्दाखेरि, हजुर मलाई त घर त भयो कि गाडी भएन, गाडी पनि दिने बेला भयो भन्दा उसलाई दुईटा दिँदा फेरि छिमेकीलाई एउटा परेछ अरे। फेरि घरमा गएर हेऱ्यो, उसका आँगनमा हेर्छ दुईटा गाडी, छिमेकीकामा गएर हेर्छ उसका कारणले छिमेकीको जो मान्छे चाहिँ उसलाई मन पर्दैन थियो त्यसकामा चाहिँ एउटा गाडी। फेरि न उसले त्यो भगवानको जप गर्छ, न ध्यान गर्छ, न यताउता कुद्छ, घरमा बसी बसी उसको चाहिँ एउटै गाडी भयो, मेरो दुईटा, म त यहाँ त लोदरे पो भएछु भनेर फेरि गएछ ब्रह्माकामा। किन आयो त हौ मेरो भक्त भन्दाखेरि, हजुर मेरो त एउटा आँखो फुटोस् भनेछ। हेर्नुहोस् है, एउटा आँखो फुटोस् भन्दा दुइटै आँखा उसको फुटेछन्, छिमेकीको एउटा मात्रै फुटेछ। र यसरी नै आँखो फुट्नलाई बितेको मान्छे चाहिँ को छ सिक्किममा भन्दा गणेश कुमार राई। उसले चाहिँ के छ भन्नुहोस् त, के छ भन्नुहोस् त? जनताले पाएको रिस गर्ने मान्छे चाहिँ को जस्तो रहेछ भन्नुहोस् त? त्यो ब्रह्माकामा जाँदै छिमेकीको रिस गर्ने मान्छे जस्तै आज सिक्किममा को छ भन्नुहोस् त? गणेश कुमार राई को। र त्यो भागवतको कथा ट्याक्क मिल्छ। आज कनेक्ट टु सीएममा बात मारेको पनि उल्टा कुरा, अनि यहाँनिर युनिभर्सिटी खोल्ने भन्दा पनि उल्टा कुरा, हस्पिटल बनाउने भन्दा पनि उल्टा कुरा, आमा योजना दिने भन्दा नि उल्टै कुरा, नानीहरूलाई नोकरीमा लगाउनु पर्छ भन्दा नि उल्टै कुरा, रेगुलर गर्नुपर्छ भन्दा नि उल्टा कुरा, हो गाडी दिँदाखेरि पनि उल्टा कुरा। अनि यस्तो यो उल्टा जन्मेको गणेश राईज्यू कि आमा छन् कि छैनन् हौ? यो मान्छे उल्टा जन्मेको थियो कि आमा छिन् भने सोध्ने बेला भयो कसैले? उल्टा जन्मेको मान्छेले मात्रै यस्तो उल्टा सोच हुन्छ, उल्टा विचार हुन्छ। होइन, यो भारत भनेको पोलिटिसियन कन्ट्री हो, पोलिटिक्स गर्न पाउँछ, राजनीति गर्न पाउँछ, तर यस्तो खालको राजनीति गरेको चाहिँ हामीले जानेको थिएन। ए भएको कुरालाई र दिएको कुरालाई त दिएको भन्नु नि। अब हिजो तपाईँहरूले हुन त यो मन नपरेका मान्छेको त भिडियो मन पर्दैन, तर अब कोही बेला आइहाल्छ, आउँदाखेरि के भन्दो रहेछ भनेर सुन्दाखेरि यो कनेक्टिभ सुममा सीएममा जो मान्छेले हामीले बात गर्छौँ, बीएससीबाट बिडिओहरूले बात गरेको, जनताले बात गरेको, सीएमसँग डाइरेक्ट बोलेको, यो त फ्याक्ट अरे, यो त लाटो पो बनाउन खोजेको अरे सीएमले जनतालाई। अब सारा सिक्किमे जनताले सत्य मानिराखेको छ, मान्छे बोलेको देखिराखेको छ। अब यस्तो आँखाले देखेको कुरा त यो मान्छेले उल्टा बनाउँदैछ। अनि यो उल्टा जन्मेको मान्छे हो र त एमपिसिएसको चेयरम्यान भएको टाइममा एमपिसिएसको प्रेसिडेन्ट पनि उही छ अहिले, र अदुवाको सब्सिडी सबै खाएको कारणले गर्दा उसको दिमाग बिग्रेको होला। किनभने सुँगुरको लोन, गाईको लोन, बाख्राको लोन, पोल्ट्रीको लोन, पोल्ट्रीको चारो सबै खाएको कारणले गर्दाखेरि चाहिँ गणेश राईको दिमाग बिग्रेको छ होला। गणेश राईका धोपौरे साथीहरूले यसो उनको बुद्धि खोलिदिने काम गर्नु। यो नगरपालिकाको चुनाव अब आयो, अब 30 तारिकदेखि तपाईँको आजैदेखि यहाँनिर कोड अफ कन्डक्ट लागेको छ। अब 30 तारिकदेखि नोमिनेसन सुरु छ, अनि 24 तारिक भोट छ, अनि 25 तारिक अप्रेलको दिन काउन्टिङ छ। काउन्टिङका दिन विपक्षी पार्टी खोलाबाट निकालेको माछो जस्तो विपक्षी पार्टीका नेतालाई कतिजनालाई डिप्स लाउनु पर्ने, कतिजनालाई डाक्टरकामा लानुपर्ने, कतिजनालाई बिजुवा जानापाकामा लानुपर्ने, कतिजनालाई ज्योतिषकामा लानुपर्ने, यो रमिता अब 25 तारिक हेर्नुपर्छ भन्दै हजुरहरूबाट बिदा लिन चाहन्छु। जय सिक्किम, जय सिक्किमे जनता, जय पीएस गोले साहब।